यो सजिवन, यसलाई मुरग्गा पनि भनिन्छ। यो स्वास्थ्यको लागि साह्रै राम्रो चिज रहेछ। युरिक एसिड, सुगरको लागि धेरै राम्रो।
प्रेसर
यो चाहिँ तराईतिर राम्रो उत्पादन हुन्छ। यो चाहिँ
कोसेली
धरानबाट कोसेली पठाइदिनु भएको हो। यो केलाउनु पर्छ। यसलाई केलाउने तरिका चाहिँ यसरी त्यो मजाले त्यो बाहिरको चाहिँ बोक्रा निकाल्नु पर्ने हुन्छ।
यसलाई चाहिँ कोसेली यसरी काटेर यसरी मजाले आउँछ बोक्रा। यो यसरी यो चाहिँ अब मैले चाहिँ केलाइराखेर चाहिँ फ्रिजमा राख्ने, डिप फ्रिजमा। यो चाहिँ 2-3 महिनासम्म खान मिल्छ, केही बिग्रिँदैन। अहिलेलाई चाहिँ अब यसरी नै केलाएर सबै राख्ने, अनि त्यस पछाडि पछि जहिले अलिअलि चाहियो त्यतिखेरै यसको तरकारी बनाएर रस खाने हो। एकदम असाध्यै शरीरलाई चाहिँ फाइदा गर्छ यसले। सुगर, प्रेसर, कोलेस्ट्रोल, थाइरोइडको के अरे युरिक एसिडलाई चाहिँ असाध्यै यो एउटा रामबाणै हो। अनि
यो कोसेली आएको बेलामा चाहिँ टन्न केलाएर राख्यो भने हुन्छ फ्रिजमा।
पोहोर पनि मैले 6 महिना जस्तो खाएँ, अहिले पनि आइरहेछ। अब यो पनि म राखेर मजाले अलिअलि झिक्दै खाँदै गर्ने। नकेलाइकन राख्यो भने चाहिँ बिग्रिँदो रहेछ, केलाएर राखेपछि चाहिँ थपक्क पकाउन नि सजिलो, एकदमै राम्रो। यो
धेरै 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 राम्रो चिज रहेछ यो स्वास्थ्यको लागि चाहिँ। अब धेरै मान्छेहरूलाई अलि मन पनि पर्दैन,
किन्नु पऱ्यो भने पनि यो 150 रुपियाँ किलोभन्दा पाइँदैन। त्यही पनि ओइलिएको, कहिलेदेखिको ओइलिएको आउँछ। यो चाहिँ अब ताजा आफ्नै घरको
कतिले चाहिँ मन पराउनु हुँदैन, तर अब स्वास्थ्यको लागि पनि हुन्छ, मिठो हुन्छ, धेरै मिठो हुन्छ। अब यो यसको खोस्टाहरू चाहिँ निल्नु हुँदैन, यसलाई अब फालिन्छ, चबायो चबायो रस खाने हो।
चपाएर चमचम
रस खाएर चाहिँ अनि खोस्टा चाहिँ फाल्ने। केलाउँदाखेरि पनि यो यस्तो त्यो बाँसको चोया जस्तो बाहिरपट्टिको सबै त्यसरी ती फाल्नुपर्छ। अनि भित्रको चाहिँ त्यो नरमै हुन्छ, नरमै भए पनि त्यो खोस्टा चाहिँ निल्न सकिँदैन। खोस्टा चाहिँ चबाउने चबाउने अनि त्यसको रस खाने, रस खाएर चाहिँ अनि खोस्टा चाहिँ फाल्ने हो। यो यसको अझ त्यो सुकाएर धुलो बनाएर पनि राखे हुन्छ।
पत्ता
अनि त्यो बिहान बिहान चाहिँ मनतातो पानीमा घोलेर खाँदाखेरि स्वास्थ्यको लागि चाहिँ धेरै राम्रो हुन्छ। एक एक गिलास खाने, त्यसको पत्तालाई चाहिँ धुलो बनाएर अब किन्न पनि पाइन्छ, पाइन चाहिँ मलाई चाहिँ अब यहाँ धरानतिर अब मेरो दाजु हुनुहुन्छ, दाजुले कोसेली पठाइदिनुहुन्छ, अब त्यो धुलो पनि पठाइदिनुहुन्छ।
पत्ता है यसको। विदेशतिर त असाध्यै महँगो यो,
अब मलाई त अब एक वर्षलाई पुग्ने गरेर पठाइदिनुहुन्छ।
हामीले चाहिँ किन्नु परेको छैन।
अब आफूलाई युरिक एसिड छ, युरिक एसिडले धेरै दुःख दिन्छ। बिहान बिहान एक चम्चा धुलो हालेर अनि खाँदाखेरि राम्रो गर्छ। ल साथीहरू, अब यो पकाउने विधिहरू, अब केलाउने विधि, पकाउने विधिहरू अब थाहा भइहाल्यो होला।
अर्को भागमा, अर्को भागमा
अब हजुरहरूले पनि यसलाई सदुपयोग गर्नुहोला, स्वास्थ्यको लागि धेरै लाभदायक छ यो सजिवन। सजिवन र अब मुरग्गा पनि भन्छ, काहीँ सजिवन भन्छ, काहीँ मुरग्गा भन्छ।
मुरङ्गा पनि भन्छ।
अब त्यो चाहिँ अब गर्नुहोस्, बजारमा अब छ्यासछ्याती पाइन्छ। यो चाहिँ अहिले चाहिँ सिजन पनि हो।